सुवाल जाति ज्यापु समुदाय अन्तर्गत पर्ने थरहरूमध्ये एक हो। ज्यापु समूहमा सुवालसँगै महर्जन, डङ्गोल, दुवाल, बाताजु लगायत अन्य थरहरू पनि समावेश छन्। ज्यापु शब्द नेपाल भाषाको ज्या, काम र फु सक्षमबाट आएको हो, जसको अर्थ सक्षम कामदार हुन्छ, जसले उनीहरूको कृषि दक्षतालाई दर्शाउँछ। ऐतिहासिक रूपमा सुवालहरू किसान समुदाय थिए, जसले उर्वर काठमाडौँ उपत्यकामा धान, तरकारी तथा अन्य बाली खेती गरी काठमाडौँ, पाटन, भक्तपुरका सहरी केन्द्रलाई समर्थन गर्थे। उपत्यकाको अर्थतन्त्र र खाद्य सुरक्षामा उनीहरूको श्रम महत्त्वपूर्ण रहँदै आएको छ, जसले गर्दा सुवाल जाति नेवार समाजको अभिन्न अंश बनेको छ। सुवाल थरको उत्पत्ति र पहिचान। सुवाल थरको व्युत्पत्ति स्पष्ट रूपमा दस्तावेज गरिएको छैन, तर अन्य नेवार थरहरू झैँ यसको सम्बन्ध विशेष भौगोलिक वा पारिवारिक पहिचानसँग हुन सक्छ। मूलत किसान भए तापनि केही सुवालहरूले कृषि सम्बन्धी सहायक कार्यहरू जस्तै औजार निर्माण वा सिँचाइ व्यवस्थापनमा संलग्न थिए। तर डङ्गोल जाति, जमिन मापन गर्नेहरू जस्ता अन्य नेवार समूहहरूसँगको तुलनामा यी भिन्नताहरू कम स्पष्ट छन्। सुवाल जाति विशेष रूपमा भक्तपुरमा केन्द्रित छ, जसले त्यस क्षेत्रको ऐतिहासिक कृषि प्रधान समाजसँगको उनीहरूको सम्बन्ध झल्काउँछ। इतिहास लिच्छवीदेखि मल्लकालसम्म। सुवाल जातिको उत्पत्ति नेवार समुदायकै जातीय विकाससँग जोडिएको छ, जसमा आदिवासी किराँत वा तिब्बती बर्मन समूहहरू तथा इन्डो आर्यन बसोबासकर्ताहरूको मिश्रण देखिन्छ। लिच्छवीकाल चौथौँदेखि नवौँ शताब्दीमा नेवारहरूको जातीय संरचना विस्तार हुँदै गयो र कृषिमा संलग्न समुदायहरूको रूपमा ज्यापुहरूको पहिचान स्थापित भयो। यसै कालखण्डमा सुवाल जाति विशेष उपकुलका रूपमा देखा पर्न थालेको अनुमान गर्न सकिन्छ। 1324 इस्वीमा सिमरौनगढको पतनपछि राजा हरिसिंह देवका साथ आएका मैथिली ब्राह्मणहरूको प्रभावले नेवार जाति व्यवस्थापनलाई थप औपचारिक बनायो। सुवाल जाति सम्भवतः यसअघि नै उपत्यकाको कृषि समाजमा स्थापित भइसकेको थियो, तर यस कालपछि जातीय व्यवस्थाभित्र अझ प्रष्ट रूपमा पहिचान भएको हुन सक्छ। मल्लकाल 13औँदेखि 18औँ शताब्दी नेवार सभ्यता र अर्थतन्त्रको उत्कृष्ट काल थियो, जसमा सुवाल जातिको कृषि भूमिकाले महत्त्वपूर्ण योगदान पुर्यायो। राजा जयस्थिति मल्ल शासन 1354देखि 1395 इस्वीले मैथिली ब्राह्मणहरूको सल्लाहमा जाति प्रणालीलाई कानुनी रूपमा संहिताबद्ध गरे। ज्यापुहरूलाई, विशेष गरी सुवाल जातिलाई उनीहरूको उत्पादक श्रमका आधारमा वैश्य वर्गमा राखिएको थियो। यद्यपि पछिका केही वर्गीकरणहरूले तिनीहरूलाई वैदिक सामाजिक संरचना अन्तर्गत शूद्र वर्गमा समेत राखेका थिए। यस कालखण्डमा सुवाल जातिले गुठी संस्थाहरूमा संलग्न भई भूमि, श्रम तथा धार्मिक कार्यहरूको व्यवस्थापन गरे। भक्तपुरको आर्थिक समृद्धिमा उनीहरूको योगदान प्रमुख रह्यो, किनभने उनीहरूले खाद्यान्न तथा अन्य कच्चा पदार्थहरू आपूर्ति गरेर सहरी विस्तारलाई सहयोग गरे। गोर्खा विजय, राणा शासन र जातीय व्यवस्था। 1769 इस्वीमा पृथ्वीनारायण शाहले उपत्यकाको विजय गरेपछि नेवार समाजको सामाजिक संरचना व्यापक परिवर्तन आयो। ज्यापुहरूको रूपमा सुवाल जातिले प्रत्यक्ष राजनैतिक दमनको सामना त गर्नु परेन, तर गोर्खाली राज्य व्यवस्थाले नेवार जातिहरूलाई पुनः परिभाषित गर्यो। 1854 इस्वीमा जारी मुलुकी ऐनले नेवार जातिलाई दासत्वयुक्त मदिरा पिउने समूहमा राख्यो। सुवाल जाति अन्य ज्यापुहरूसँगै मतवाली मदिरा पिउने श्रेणीमा समावेश भए, जसले उनीहरूलाई तगाधारी धागो लगाउने ब्राह्मण तथा क्षत्रियभन्दा तलको सामाजिक स्थानमा राख्यो। तथापि उनीहरूको कृषि भूमिकामा महत्त्वपूर्ण रह्यो र भक्तपुर तथा काठमाडौँको विकाससँगै सुवाल जाति सहरी जीवनसँग अनुकूलित हुँदै गयो। आधुनिक काल 20औँ शताब्दीपछि आएको रूपान्तरण। राणा शासनको पतन 1951 र नेपालमा लोकतन्त्रको स्थापनासँगै सुवाल जातिले नयाँ अवसरहरू प्राप्त गरे। 1963मा जातीय विभेद उन्मूलन भएसँगै सामाजिक तथा आर्थिक गतिशीलता बढ्यो। सहरीकरणले कृषियोग्य भूमिहरू अतिक्रमण गरेपछि धेरै सुवालहरू अन्य पेसातर्फ आकर्षित भए, जस्तै निर्माण, व्यापार तथा शिक्षा। आजको समयमा सुवाल जातिको कृषि सम्पदा सांस्कृतिक गौरवको विषय बनेको छ, जुन प्रमुख रूपमा चाडपर्व तथा सामुदायिक परम्पराहरूमा देख्न सकिन्छ। यमरे पुनी जस्ता पर्वहरूमा उनीहरूको ऐतिहासिक भूमिका अझै कायम छ। सुवाल जातिको उत्पत्ति काठमाडौँ उपत्यकाको आदिवासी कृषक समाजबाट भएको हो। उनीहरूको पहिचान शताब्दीौँदेखि कृषिमा आधारित रहँदै आएको छ, जसले उनीहरूलाई उपत्यकाको सामाजिक र आर्थिक संरचनामा महत्त्वपूर्ण स्थान प्रदान गरेको छ।
लिच्छवी कालदेखि मल्ल शासन, गोर्खा विजय र आधुनिक रूपान्तरणसम्म सुवाल जाति ग्रामीण कृषकबाट सहरी जीवनशैलीतर्फ विकसित भएको छ। आज उनीहरूले आफ्नो सांस्कृतिक सम्पदा जेगर्ना गर्दै आधुनिक पेसा तथा व्यवसायहरूमा पनि सफलता हात पारिरहेका छन्। धन्यवाद।